Subscribe and press the bell icon to never miss any update.
खै समस्या।
हाम्रो मम्मी होइन, हाम्रो
Hello.
Oh my God, हाम्रो फ्रेममा रमेश दाई पनि आउनुभयो, one of my very finest.
यसै क्रममा चाहिँ होइन, एक्टर रमेश सुवेदी पनि आउनुभएको छ शुभकामना दिन, निर्मल शर्मा आउनुभएको छ होइन शुभकामना दिनलाई। के शुभकामनाको दुई शब्दहरू व्यक्त गर्नुभयो उहाँ यहाँहरूले पनि?
हजार साल जियो।
जियो हजार साल।
Many many happy returns of the day.
Oh my God, भाउजू।
गिफ्ट पनि
Perfume, oh my God.
Perfume कतिको मनपर्छ त?
I'm very crazy.
त्यही भएर।
Perfume collection, black collection.
हजुर, म क्वेसन सोधेको थिएँ होइन, बर्थडे पार्टी त धेरै अटेन्ड गरिसक्यौँ हामीले अनुपमको होइन, बिहाको पार्टी चाहिँ कहिले अटेन्ड गर्ने हो? मम्मी बाबाले पनि भन्नुहोस् न, के सोच्नु भएको छ?
बिहा भनेको कुरा त होइन, अब उसले सोचेको छैन। उसले सोच्यो भने, उसले गर्छु भन्यो भने हामीले गरिदिने पनि भन्दैछौँ होइन। तर उसले अहिलेसम्म हामीलाई भनेको छैन कि म बिहा गर्छु, म बिहा गरेर बस्छु भनेर भनेको छैन।
सबै खाँदा प्रोफाइल देऊ, प्रोफाइल। यता अनुपमजी, यता। पहिला यता।
आफैलाई बिगार्ने हो होइन। अब उसँग त अब हामीले त विश्व त मैले त देखाएको थिएन होइन। हामीले अहिले पनि त्यो विश्व यिनीहरूले मोबाइलबाट हेर्छ, तर के भने हामीले त्यो अहिलेसम्म
मेरो भान्जा है विल्सन चाहिँ।
हेलो विल्सन।
मेरो त आफ्नै भान्जा। अब डिजाइनर।
बर्थडेमा आएका छौँ र अनुपमजीको एकदमै नजिक आमा बुवा उहाँसँग कुरा गर्न गइरहेका छौँ र साथसाथै अनुपमजी पनि उहाँ अलिकति व्यस्त हुनुहुन्छ, उहाँलाई हामी एकैछिनमा welcome गर्छौँ। फर्स्ट अफ अल
दोस्ती सुरु भयो भनौँ न। अनि त्यसपछि अझै धेरै नजिकबाट अनुपमलाई मैले चिन्ने मौका पाएँ। ऊ एकदमै जति ठुलो अहिले हुन त ऊ 33 वर्षको बर्थडे हो, उसको मन चाहिँ नि एकदमै बच्चा जस्तो छ, कोमल, नादान भनौँ न होइन, त्यस्तो खालको छ अनुपम। अनि we all love her, त्यही भन्न चाहन्छु।
तपाईँले चाहिँ कहिले भेट्नु भएको थियो?
मैले पनि भेटेको त धेरै भइसक्यो, त्यो बेलामा त होइन। यसै पनि हाम्रो उसको बाबा मामीलाई पनि मैले चिन्थेँ।
उहाँलाई चाहिँ दाइहरूलाई चाहिँ मैले चिन्थेँ।
पहिले पहिले धेरै मानसरोवर फिल्ममा हुँदाखेरि नै धेरै पहिले होइन, उहाँ पनि मानसरोवर हुनुहुन्थ्यो। अनि बिचमा भेटेको, ऊ is like a family member. आएर हामी कहाँ पनि बस्छ होइन, दसैँको बेलामा पनि जुन बेलामा पनि आएर बसिरहन्छ, पूजा सुजा पनि गरिदिन्छ सबै, अनि is very close. अनि उसको बर्थडे भनेपछि हामी कहिले पनि मिस गर्दैनौँ, आइहाल्छौँ।
यो पटक अनुपमलाई के छ गिफ्ट तपाईँहरूको?
उसले एक्चुअली के भयो थाहा छ, विनोदले अस्ति लन्डनबाट आउँदा उसको लागि गिफ्ट लिएर आएर
उसलाई मैले एउटा यसो हेरेको जम्पर स्वेटर जस्तो यो चाहिँ अनुपमलाई हुन्छ भनिकन, अनि मैले कहाँ रह्यो कहाँ रह्यो भनेको एकचोटि आयो उसलाई, किन मैले ल्याएको गिफ्ट कता गयो भनेको यसो आएर खोलेको त निस्किरह्यो कि, ल यसलाई मैले लगाएर दिइदिनु पऱ्यो होइन।
अनि त्यही दियो हामीलाई, उसले विन्टरमा लाउँछ त्यो।
के हो त्यही त भनेको।
Check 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 आइरहेछ।
Check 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 check.
भयो भएन? भएन। अनुपम, ह्याप्पी बर्थडे सबभन्दा पहिला।
Thank you so much सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। Thank you so much.
के अरे शिरमा ताज लगाएर जन्मदिन मनाइरहँदाखेरि कस्तो फिल भइरहेछ, माहौल कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागिरहेको छ, आज ताज लगाइदिएको छ मलाई साथीले होइन, अनि त्यही भएर एकदम खुसी लागेको छ। सबैजना आइदिनु भएको छ, यस्तो माया दिइराख्नु भएको छ र त्यही हो, अरू त केही छैन त्यस्तो खासै।
तपाईँको जन्मदिन त अस्ति नै एक दुई दिन अगाडि थियो होइन, सेलिब्रेसन आज हामी गरिरहेछौँ।
हजुर,
जन्मदिन तपाईँले हरेक वर्ष मनाउनुहुन्छ, यो खालको माहौल देखिन्छ होइन, यो माहौल किन हुन्छ जस्तो लाग्छ तपाईँको जन्मदिन आफ्नो जन्मदिन?
लाइक जन्मदिन भनेको वर्षमा एकचोटि आउने चिज हो, अनि त्यही भएर why not चाहिँ रमाइलो गरौँ सबैजनासँग, एकअर्कासँग माया सपोर्ट गरेर, त्यही भएर म चाहिँ सेलिब्रेसन गरिरहेको हुन्छु हरेक वर्ष मेरो खुसीको लागि र सबैजनाको लागि म सेलिब्रेट गर्छु।
यो माया देखिरहँदाखेरि हिरो हिरोइन, पत्रकार, आफन्त सबैजना हुनुहुन्छ होइन, यो धेरै कम मात्र देखिन्छ क्या यस्तो खालको माहौल जुन तपाईँकोमा देखिन्छ, त्यो देख्दा कस्तो लाग्छ?
हजुर हजुर, एकदम गौरव लाग्छ। तपाईँहरूले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ, मिडियाकर्मीहरूदेखि पत्रकारहरूदेखि हाम्रो कलाकारहरूदेखि सबैजना आइदिनुहुन्छ, मलाई सपोर्ट गरिदिनुहुन्छ, माया नै माया गरिदिनुहुन्छ। त्योभन्दा ठुलो कुरा मेरो लागि केही पनि होइन।
तपाईँले अहिले जन्मदिन मनाइरहँदाखेरि मैले जिन्दगीमा के कुरा पाएँ भन्ने लाग्छ?
मैले सबभन्दा पाएँ भन्नाले मेरो यस्तो समाजमा जुन सेक्रिफाइस जुन मेरो बाउआमाले गर्नुभएको छ होइन, समाजदेखि लडेर मलाई जुन एक्सेप्ट गर्नुभयो, जस्तै म I don't want to say like हुन्छ नि, मलाई कस्तो तेस्रो लिङ्गी भन्ने बित्तिकै मलाई चाहिँ अलिकति मलाई मन दुःख लागिरहेको छ। किनकि जब तपाईँ कसै अब जस्तै बुढाबुढी झगडा गर्दा बेला बिचमा कोही बोल्छ नि त्यसलाई तेस्रो भन्छ नि, तेस्रो व्यक्ति किन आइस भन्छ नि, त्यही भएर मलाई चाहिँ यो तेस्रो लिङ्गी भन्ने बित्तिकै मलाई अलिकति दुःख लाग्छ। मलाई चाहिँ अलिकति युनिक लाइक पृथक पृथक लिङ्गिक भनेर चाहिँ सम्बोधन गरोस् भनेर मलाई चाहिँ त्यो
कस्तो खालको शब्द तपाईँले शब्द भन्नुहोस्
पृथक पृथक भनेको like unique gender, because we are very unique, very very artistic.
त्यो भने चाहिँ कस्तो?
त्यही भएर पृथक पृथक भन्दा बेला चाहिँ अलिकति राम्रो लाग्छ मलाई चाहिँ। तर पनि केही छैन, अब त अहिले त अब त्यही नै छ होइन त, अन्य भनेर उ गरेको छ कानुनमा, त्यही तर पनि मलाई दुःख लाग्दैन। त्यही हो, मेरो बाबुआमाले सपोर्ट गर्नुभएको छ, त्यही नै ठुलो कुरा हो, एक्सेप्ट गर्नुभएको छ।
ओके, त्यो जन्मदिन मनाइरहँदाखेरि तपाईँले के गुमाए भन्ने लाग्छ?
मैले त्यस्तो त केही गुमाएकै छुइनँ अहिलेसम्म होइन, त्यही हो, केही छैन त्यस्तो गुमाएको चिज चाहिँ केही छैन।
अझै के पाउनु बाँकी छ तपाईँले?
मलाई केही चाहिँदैन, सिर्फ माया माया नै चाहिन्छ र स्वतन्त्र रूपले सबैजनाले बाँच्न पाओस् भन्ने त्यही छ मेरो।
तपाईँलाई कहिले फिल भयो कि म यो नेचरको छु भनेर?
मलाई सानै बच्चादेखि नै, जब 8 वर्षदेखि नै, किनकि मेरो मम्मीको चाहना, मेरो ड्याडीको चाहना चाहिँ अब के अरे दुईवटा दाई हुनुहुन्थ्यो होइन, अनि छोरी पाउने भनेर मलाई झन्, तर दुर्भाग्यवश म छोरी भइनँ, छोरा भएर जन्मेँ। तर पनि मैले आफ्नो नेचर बियोन्ड चाहिँ गएको छुइनँ होइन। I don't want to change, जे छु म त्यसमै खुसी छु, त्यही भएर पनि like there is no any like.
मम्मीलाई सुरुमा त्यो थाहा पाइरहँदाखेरि दुःख लागेको थियो या होइन म अब यसलाई एक्सेप्ट गर्छु भन्ने लागेको थियो?
मलाई केही पनि दुःख लागेन। म त एक त छोरीको रहर थियो मलाई। अब छोरीको रहर हुँदा हुँदै ऊ छोरी जस्तो भइदिएकोमा ऊ मलाई भगवान्ले छोरा छोरा दिएको थियो। त्यो छोरीको ऊ नदिए पनि मलाई छोरीको उसले आवाज दिएको छ, भगवान्ले मलाई कस्तो पठाइदिनु भएछ भनेर मलाई अर्कै खुसी थियो ऊ छोरी हुँदाखेरि।
सानैबाट अनुपमजी कस्तो हुनुहुन्थ्यो?
सानैबाट एकदमै त्यस्तो छुकछुक गर्ने यस्तो उस्तो केही पनि थिएन, तर सानैदेखि ऊ टिभीमा हेर्ने, नाच्ने, अनि ऊ नाच्दाखेरि चाहिँ उसले चाहिँ धेरै जसो केटीको फ्रकहरू लगाउने, मलाई फ्रक ल्याइदिनु न मम्मी भन्थ्यो मलाई। मैले ल्याइ पनि दिएँ फ्रक होइन, मैले फ्रकहरू पनि ल्याइदिएँ, एकदमै गर्मी छ भनेर, अनि फ्रक लगाएर नाच्थ्यो हो। अनि पछि थाहा भयो कि उसलाई जति मैले चेन्ज गर्न खोजेँ होइन, चेन्ज गर्नु खोज्दाखेरि चेन्ज भएन, ऊ एकदमै कोठामा एक्लै बस्ने भयो। एकदम मलाई दुःख लाग्यो कि मेरो छोरा किन यस्तो भयो भनेर मलाई एकदम दुःख लाग्यो। अनि ब्याङ्कक चेक गर्नु पठाइदिएँ। ब्याङ्कक चेक गर्नु लाँदाखेरि डक्टरले भन्नुभयो उसको हार्मोनै लेडिज केटीहरूको धेरै छ, त्यही भएकोले तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ, तर उसलाई केटाबाट तपाईँहरू केटीबाट चाहिँ केटाको स्वभाव चाहिँ ल्याउन सक्नुहुन्न भनेर डक्टरले मलाई जुन ब्याङ्ककमा भनिसकेपछि अनि उसलाई त्यहाँदेखि चाहिँ बिस्तारै अनि हामीले चाहिँ अब भगवान्ले पनि चरित्र गर्दाखेरि दुई रूप लिएर चरित्र गर्नुभएको थियो। त्यही भएकोले मैले के सम्झेँ, ऊ पनि त्यही होला सायद, सबैजना एकै नासी त हुँदैन, कोही लाटा जन्मिन्छन्, कोही अन्धा जन्मिन्छ होइन। यस्तो मान्छेहरूलाई हामीले हेला त गर्नु हुँदैन। अब झन् अनि मलाई त माया लाग्यो उसको होइन, उसलाई माया गर्ने को त भनेर अनि हामीले सोच्यौँ। जब डक्टरसँग हामीले सल्लाह लिइसकेपछि ब्याङ्ककबाट, अनि त्यहाँदेखि उसलाई एकदमै उसले जे भने त्यही गरिदिने, हामीले सपोर्ट गरिदिने।
सबभन्दा फर्स्टमा चाहिँ अब के छ भन्नाले अब आमा बुवा सबभन्दा बच्चाहरूले हामी जस्तो मान्छे होइन, त्यस्तो लैङ्गिकहरूले चाहिँ अब गुम्सिरहेको हुन्छन्, तर सबभन्दा बुझ्ने भनेको आफ्ना बाउ आमा जस्तै ठुलो कुरा केही होइन रहेछ संसारमा। मैले एकदमै बुझिरहेको छु। अनि जुन मेरो ड्याडी मम्मीले यति मलाई यति सम्झाउनु भयो कि म जब लाइक हुन्छ नि, किनकि समाज त्यति परिवर्तित थिएन त्यो बेला, त्यो अवस्थामा एकदमै गाह्रो थियो जुन मेरो एजमा। अनि एकदमै मलाई ह्यारेसमेन्टदेखि कति के म कति भएको थिएँ, किनकि मेरो मम्मीले दुईचोटि किडनी चेन्ज गरेको थियो, म होस्टेल पनि बस्नु पर्यो। अनि त्यो बेला चाहिँ अब ड्याडीको पनि के अरे मुटुको अपरेसन गर्नु पर्यो। मलाई एकदमै दुःख लागेको थियो त्यो बेला। अनि त्यो बेला त्यति सपोर्टिभ थिएन समाज। अनि मलाई त्यो बेला चाहिँ लाइक हुन्छ नि, साथ भनेको नै मैले मेरो बाबुआमाले एकदमै ठुलो भूमिका रोल गर्नुभएको छ मलाई यो स्थानमा लिएर आउन। त्यही भएर thank you so much mom, you are my everything. Like मैले जहिले पनि के अरे मेरो जुन कुरा पनि छ नि, मैले आफ्नो बाबुआमालाई मात्र सेयर गर्छु।
उसले बाउलाई भन्दा पनि आमालाई मलाई सेयर गर्छ।
लाइक
अनि अब उहाँ उसको अनुपको बाबा चाहिँ अब सोसल वर्क गर्ने एउटा अब बिजनेसम्यान, अनि अब यताउता संस्थाहरूमा पनि धेरै हुनुहुन्छ। अब ओम हस्पिटलको हामी ओनर पनि भएको हुनाले, बोर्ड डाइरेक्टर भएको पनि हुनाले एकदम बिजी। अनि त्यही भएकोले अनि
मलाई चाहिँ कस्तो फिल लाग्छ भने बरु मेरो बाबुआमालाई चाहिँ के अरे यत्रो ठुलो ठुलो रोगमा ऊ भयो त बरु मलाई लागोस् भन्ने ऊ लाग्छ मलाई। I don't want to like हुन्छ नि गो अवे लाइक हुन्छ नि फ्रम देम, लाइक हुन्छ नि I want to be always with them forever. Like म उहाँकै भोलि अर्को जन्म लिएँ भने पनि उहाँकै काखबाट जन्मे जस्तो फिल लाग्छ मलाई। I'm so lucky, like हुन्छ नि I'm very lucky. Thank you so much mom.
Mummy, तपाईँलाई अब के सपना छ अनुपमलाई लिएर?
अनुपम अब यहाँ तपाईँहरूको सामु, मिडियाहरूको सामु, अब पब्लिकको सामु त यस्तो भनेर आइसकेको छ नि त नि। अब उसले नाम पनि कमाइसकेको छ होइन। अब हामीले नि अब उसलाई राम्रो गरिसकेपछि अरूले त भन्ने कुरा केही पनि छैन होइन। अझै उसले राम्रो गरोस्, तपाईँहरूको सपोर्ट पाओस्, पब्लिकको सपोर्ट पाओस्, मिडियाहरूको सपोर्ट पाओस्। मेरो छोराले अझै योभन्दा अब छोरा त अब हामीले पहिलादेखि छोरा भनेकोले म छोरा भन्छु है, तर मेरो चाहिँ छोरीको रहर हुनाले छोरी भगवान्ले मलाई दिएर पठाइदिएको छ, मलाई सब चिज भगवान्ले दिनुभएको छ होइन। अझै पनि योभन्दा मेरो छोरा राम्रो होस्, तपाईँहरूले सपोर्ट गरिदिनु होला, उसलाई योभन्दा अझै माथि पुर्याइदिनु होला। म तपाईँहरू मिडियाकर्मीहरूलाई यही भन्न चाहन्छु र दर्शकहरूलाई पनि यही भन्न चाहन्छु होइन। हामीले यस्तो छ भनेर कसैलाई पनि हेला गर्नु हुँदैन, सबै एकै नासी त हुँदैन, एउटै हातको पनि पाँचवटा औँली एउटै हुँदैन भनेपछि भगवान्ले पेटभित्र नै जन्म दिएर पठाएको हो, मान्छेले बनाएर त बनिने चिज होइन यो होइन।
त्यही भएकोले उसलाई जुन भगवान्ले जन्म दिएको छ, जसरी हामीले एक्सेप्ट गऱ्यौँ त्यसरी सबै दर्शकहरूले, सबै नेपालीहरूले पनि मेरो छोरा जस्तो मान्छेहरूलाई राम्रो गरिदिनु होला र तपाईँहरू मिडियाकर्मीहरूले पनि मेरो छोराहरू जस्तोलाई सबैलाई चाहिँ अगाडि बढाएर तपाईँहरू पनि अगाडि बढिदिनु होला, त्यही भन्न म चाहन्छु।
अनुपमजी, म सोधिहाल्छु होइन, आमा बुवाको कुरा भइरहेछ, ममता मायाको कुरा भइरहेछ होइन, प्रत्येक ह्युमन बिङलाई चाहिँ बच्चाको चाहना हुन्छ नि होइन, तपाईँलाई चाहिँ के छ त्यस्तो बच्चाको चाहना अथवा के छ त्यस्तो सोचहरूतिर लिएर?
मलाई त्यस्तो चाहिँ ऊ छैन होइन, तर मलाई चाहिँ एडप्ट गर्न चाहिँ मन लागिरहेको छ होइन। भयो भने चाहिँ म एडप्ट गर्छु। म चाहिँ बिहामा चाहिँ बिहा गर्दिनँ भनेर मैले भनिरहेको छु, म बिहा गर्दिनँ।
अस्ति अगाडि पनि भन्नुभएको थियो यहाँले होइन,
त्यही भएर पनि त्यस्तो चाहिँ सोच छैन, एडप्ट चाहिँ गर्छु। र केही चाहिँ अब समाजको लागि चाहिँ जस्तो हामी जस्तो तेस्रो लाइक लैङ्गिकहरू अल्पसङ्ख्याहरूलाई चाहिँ केही गर्ने चाहिँ मेरो अभियान छ।
एडप्टिभ।
म केही चाहिँ सुरु गर्छु, किनकि मैले धेरै नै ह्यारेसमेन्ट मैले भनिरहेको थिएँ हजुरलाई, ह्यारेसमेन्ट जस्तै अब समाजमा जहिले पनि पुरुष महिलालाई मात्र उ गरिरहेको छ होइन। अनि जुन हामी जस्तो मान्छेलाई चाहिँ जस्तो ह्यारेसमेन्ट र शोषण हुँदा बेला चाहिँ समाज कोही पनि उठेको छैन, त्यसको लागि चाहिँ एकदमै दुःख लाग्छ। र कमेन्ट बक्समा पनि हामीले हेर्दा बेला यति अपशब्दहरू युज गर्छन् होइन, त्यसमा दुःख लाग्छ, किनकि हामी पनि त एउटा यही समाजको एउटा अङ्ग हो नि होइन। तर त्यस्तो कमेन्ट गरेर उहाँ यस्तो अपशब्द युज गरेर उहाँहरूले चाहिँ के तकमा पाउनुहुन्छ, त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला, किनकि हामीलाई पनि एकदमै दुःख लाग्छ त्यस्तो छक्का हिजडा भन्दा बेला के हामी चाहिँ के बाटोमा गएर केही गरेको छौँ? त्यो जुन अब थमेलमा पनि जुन त्यो भइरहेको छ नि, त्यो पनि त उहाँ के अरे समाजले बहिष्कार गरेको, के अरे ऊ परिवारबाट बहिष्कार गरेको, त्यही माथि गभर्मेन्टले केही गरेको छैनन् होइन हामी जस्तो उहरूलाई। अनि के गर्नु त, काठमाडौँ सहरमा त बाँच्नु पर्यो होइन। मेरो जस्तै फ्यामिली सपोर्टिभ छैन तिनीहरूको, अनि त्यही भएर प्रस्टिट्युसन लाइनमा लाग्नु पर्यो, त्यो त्यस्तै हो नि त। तर कसैले पनि जजमेन्टल चाहिँ नगरिदिनु भन्छु म, त्यति नै हो।
ओके, फेरि ह्याप्पी बर्थडे एकचोटि होइन, माहौल अलिक गम्भीर पनि भयो, ठिक छ होइन, राम्रो कुरा पनि हो।
Thank you so much. हजुर,
Okay, thank you very much.
thank you so much.
जन्मदिन बवाल होस्।
सबैजना आइदिनु भयो, रमाइलो गरिदिनु होला सबैजनालाई।
Thank you so
धन्यवाद।
हस्, thank you, thank you.
much once more, happy birthday.
Thank you so much.
Wait, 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 wait.
Thank you so much.
उहाँले भरि ल्याइदियो, थप्पै मारिदिउँ न।
Thank you.
ताली सबैजना
ल, thank you.